अहिले चाहिँ हामी ठ्याक्कै यो उर्लाबारी नगरपालिका वार्ड नम्बर 2 र 3 मा रहेको यो सुनजोडा रोडमा चाहिँ हामी यहाँ आइपुगिसकेका छौँ। यहाँ दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ हाम्रो कुम्बार रनिङ गर्दै हुनुहुन्छ। एकदम चिसो चिसो मौसममा यो चाहिँ मोरङ जिल्ला उर्लाबारीमा रहेको एकमात्र यो फोरलेनको बाटो चाहिँ यसरी भर्खरै निर्माण भइरहेको अवस्था छ। ल यो रोडमा चाहिँ कस्तो तरिकाले यो रोडहरू चाहिँ कस्तो तरिकाले बनिएको छ यो म तपाईँहरूलाई देखाउने नै छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्न चाहन्छु। के कस्तो लाग्छ हजुरहरूलाई यो भिडियो हेरेर चाहिँ आफ्नो मनमा लागेको प्रतिक्रियाहरू चाहिँ दिनु नभुल्नुहोला। Hello, good morning. अघि मर्निङ वाक गरेर आउनुभएको? ल नानीहरू अघि मर्निङ वाक गरेर आउनुभएछ। ल यो चाहिँ एउटा झुलुङ्गे ब्रिजको साथ छ, बेली ब्रिज भन्छ। यहाँ चाहिँ एकदम यो टु विलर गाडी पनि यहाँ जान सक्दो रहेछ। यहाँ यति मजाले बनाएर छ, ल टक्क जाने रहेछ यहाँ टु विलर गाडी चाहिँ।
नम्बर 112 चौडा।
ल यस्तो छ यहाँको योजना परेर बनाएको रहेछ एकदम यो माथि चढी जाने झुलुङ्गे पुल। हाम्रो कुङ्बाश्रीले चाहिँ यहाँ नमस्ते यस्तो तरिकाले गर्दा हुनुहुन्छ।
नमस्ते गरेर हिँड्नु।
ल ल कसले सक्नुहुन्छ ल तपाईँहरू पनि यसरी ट्राई गर्नु होला है।
नमस्ते गर्नु अनि हिँड्नु यसरी पछाडि।
हेमन्त लावती कुङ्बाले चाहिँ पछाडिबाट यसरी नमस्ते। ल
मेरो त भएछ।
नेताहरू आयो भने चाहिँ यसरी भोट मागेर हिँड्ने अरे।
नेताहरू आयो भने नमस्ते भन्यो भने म नमस्ते गर्दै यस्तो जताबाट नमस्ते गरेको भयो नि त। यस्तो
हो, एउटै कुरो त होइन। गुड मर्निङ सेवारो कुम्बारो, खै हो साथीहरू?
साथीहरू
ल अब भेला हुँदैछौँ हामी यहाँ ठ्याक्कै। हामी अहिले चाहिँ उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मङ्गलबारे मेन बजारमा हामी यहाँ भेला हुँदैछौँ। यहाँ हाम्रो कुम्बाहरू चाहिँ अब रनिङको लागि चाहिँ उहाँहरूले वार्मिङ अप गर्दैछ। केही क्षणमै हामी अब लाग्नेछौँ। एकदम आजको मौसम चाहिँ एकदम खुला छ, चिसो चिसो मौसम छ, हावा चलिरहेको छ। ल यो माथि चाहिँ बादल पनि यति मजाले फाटिरहेको छ। ल दामी छ आज चाहिँ कुद्नलाई मौसम। यस्तो छ यहाँ मङ्गलबारे बजार। यस्तो तरिकाले चाहिँ बनिएको छ लाइटहरू, सेक्युरिटी लाइटहरू चाहिँ मजाले बनिरहेको अवस्था छ। ल अब हामी लाग्दैछौँ है। आज चाहिँ नयाँ रोडतर्फ लाग्दैछौँ। नयाँ रोड कस्तो छ त्यो बारेमा पनि म तपाईँहरूलाई देखाउनेछौँ। ल यहाँ हामी कुङ्बा कुङ्बा लाग्दैछौँ, बिस्तारै बढी गरम गर्दैछौँ। ल यस्तो छ वरिपरि हरियो बोट बिरुवाले सजिएको फोर लेनको बाटो, सेक्युरिटी लाइट पनि तपाईँको दुवैतर्फबाट चाहिँ यसरी फोकस दिएको छ। त्यसले गर्दा एकदम रमणीय ठाउँ। यहाँ कुदौँ कुदौँ लाग्ने, जति कुद्यो उति कुद्न मन लाग्ने ठाउँहरू चाहिँ अहिले बनिएको छ यो ठाउँ। तपाईँहरू पनि यो ठाउँमा भिजिट गर्नुभएको छैन भने भिजिट गर्नुहोला भन्न चाहन्छु। ल यस्तो छ यो ठाउँ। हामी तिन भाइ यहाँ कुङ्बा कुङ्बा हामी कुद्दैछौँ। यहाँ हाम्रो हेमन्त लावती लिम्बू कुङ्बा हुनुहुन्छ।
हेलो
त्यसै गरी हाम्रो धनराज कुरुङबाङ कुङ्बा हुनुहुन्छ।
हेलो हेलो।
यहाँ हावा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ हावा पनि मजाले चलिरहेको छ।
आज मौसमले धेरै साथ दिएको छ हामीलाई, एकदमै जति कुदो उति कुदो लाग्ने।
एकदम मौसम साथ दिएको छ नि, कुदौँ कुदौँ लाग्छ नि जति कुदौँ उति।
यो आज हामीले त्यति थकान हुने छैन, पहिले जस्तो गर्मी छैन आज मौसमले।
हजुर छैन, साथ दिएको छ एकदम। यहाँ त सुन्नुमा आउँछ, मैले धेरै सामाजिक सञ्जालमा पनि देखेको छु, यो चाहिँ एकदम भाइरल रोड भन्छ नि यहाँ होइन। अब धेरै मान्छेहरूको भिड देखिन्छ यहाँ, फोटो सेसन गर्नेहरूको, टिकटक बनाउनेको भिड। यो बिहानभन्दा बेलुकी पक्ष पुरा भिड हुँदो रहेछ नि गुम्बा।
हो, बेलुका अलिकति यो बत्ती टक्लो देखिन्छ नि, बिहान उज्यालो आज हुँदैन बाहिर, त्यसले गर्दाखेरि
हजुर यहाँ अहिले चाहिँ हामी एकदम सालबारीमा रहेको यो गोलचौरीमा चाहिँ हामी आइपुगेका छौँ। दुईवटा रोड छ, यो चाहिँ पुरै सालबारी वन अफिससम्म जान्छ भने यता राइट साइड चाहिँ यो 3 नम्बरको बाटो जाने। ल यस्तो छ है यहाँनिर एकदम दाहिने बायाँ हरियो धानहरू पनि गाजर आएर हरियो भइरहेछ। त्यो माथि भ्यागुताको आवाज, मधुर मधुर आवाजहरू पनि आइरहेको अवस्था छ। अर्को रोड आएको छ, यो चाहिँ 2 नम्बर वडा कार्यालय अफिस जाने। त्यसै गरी यो चाहिँ हामी वन अफिस साइडको बाटो। यहाँ चाहिँ जति हिँड्यो उति हिँड्न नलाग्ने। यहाँ मर्निङ वक गरेर हाम्रो दाइ दिदीहरू आउँछ। Hello, good morning. अघि मर्निङ वक गरेर आउनुभएको? ल नानीहरू पनि अघि मर्निङ वक गरेर आउनुभएछ। ल यता अर्को रोड चाहिँ यो पत्रीतिर जाने रोड पऱ्यो। हामी सिधै सुनजोडा वन अफिसतर्फ लाग्दैछौँ। ल यति मजाको हावा चल्दैछ। के हो नि बाँस त मिलेर रोडमै होला जस्तो छ त। ल यहाँ एकदम मजाले बनिएछ, भोलि टोल रहेछ यो चाहिँ। ल अहिले हामी चाहिँ श्री शान्ति आधारभूत विद्यालय यो प्राङ्गणभित्र चाहिँ बनाएको छ। यहाँनिर विद्यालय पनि रहेछ यो ठाउँमा, एकदम भर्खरै बनेको यो पनि नानी बाबु पढ्ने ठाउँमा आइपुगेका छौँ हामी चाहिँ। ल यहाँ अहिले हामी एकदम चौबाटोमा छौँ। यो रोड चाहिँ सिधै मङ्गलबारे चोकतर्फ जाने रोड भने यो चाहिँ हामी वन अफिस जाने रोडतर्फ हामी लागिरहेछौँ। अहिले चाहिँ हामी ठ्याक्कै श्री ब्रिलियन्ट इङ्ग्लिस बोर्डिङ स्कुलमा हामी आइपुगेका छौँ। यहाँ चाहिँ यस्तो तरिकाले यहाँनिर बोर्डिङ स्कुल छ। लगभग हामी सुनजोडाको रोड यो जम्मा 5.5 किलोमिटर चाहिँ पिच रोड बनिएको छ। यसमा चाहिँ हामी लगभग आधी रोड चाहिँ हामीले क्रस गरिसकेको अवस्था छ। ल यो पनि 2 नम्बर रोड वार्ड कार्यालय अफिसतर्फ जाने भने हामी यता सुनजोडा वन अफिसतर्फ लाग्दैछौँ। ल अहिले चाहिँ हामी ठ्याक्कै श्री सुनजोडा माध्यमिक विद्यालय एरियामा चाहिँ यहाँ आइपुगेका छौँ। यहाँ पुरानो भवनहरू यस्तो छ यहाँको सुनजोडा माध्यमिक विद्यालयको। ल यता पनि अर्को शाखा रोड जाँदैछ भने हामी सिधै वन अफिसतर्फ लाग्दैछौँ।
ल यस्तो छ यहाँ विद्यालयको। यो चाहिँ एकदम पुरानो विद्यालय हो। हाम्रो कुम्बाहरू अघि आएर चाहिँ यहाँ पसिना पुछ्दै हुनुहुन्छ यहाँ हाम्रो कुम्बाहरू। म चाहिँ भिडियो गर्ने हुँदा अलिकति लेट भएँ। ल त्यसै गरी यहाँ चाहिँ एउटा हाम्रो यो झुलुङ्गे पुल पनि यहाँनिर निर्माण भएर छ। कुम्बालाई स्वागत छ। यो कहाँ जान्छ यो झुलुङ्गे पुल, यसको बारेमा प्रश्न पारौँ न।
यो मलाई जहाँसम्म लाग्छ बाँसे चौरी जान्छ यार।
हजुर, बाँसे चोरी नै हो नि। ए बाँसे चोरी भने त्यहाँ एकदम के अरे त्यो सेकुवा ढुङ्गामा पोलेर खाने सेकुवा बनाउने ठाउँ बाँसे चोरी है।
यो के अरे सेकुवा ढुङ्गामा त्यो पोलेर खाने ठाउँ हो त्यो विशेष गरी। हजुर,
ल यो बाँसे चोरीको विशेषताको बारेमा पनि म तपाईँहरूलाई म पुगेर केही दिन पछाडि म देखाउने नै छु। ल यो चाहिँ एउटा झुलुङ्गे ब्रिजको साथ छ, बेली ब्रिज भन्छ। यहाँ चाहिँ एकदम यो टु विलर गाडी पनि यहाँ जान सक्दो रहेछ। यहाँ यति मजाले बनाएर छ, ल टक्क जाने रहेछ यहाँ टु विलर गाडी चाहिँ।
पुलको लम्बाइ 112 चौडा।
ल यस्तो छ यहाँको योजना परेर बनाएको रहेछ एकदम यो बाँसे चोरी जाने झुलुङ्गे पुल। नहलिने पो रहेछ त होइन गुम्बा, निकै हेभी लागेको रहेछ नि त। नभए त कहाँ हो यो झुलुङ्गे पुलहरू प्रायः सबै हल्लिन्छ नि। ए मुनि ऊ रहेछ नि त, मजाले पिलर लगाएको रहेछ नि त, त्यही भएर हल्लिँदैन। दामी बनाएको रहेछ यहाँ। दर्शक पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ एकदम यो सुनजोडाको चाहिँ खोला है। यो खोलादेखि यो पारी चाहिँ अब उर्लाबारी पर्यो। त्यसै गरी यो खोलादेखि यता वारी चाहिँ यो पथरी एरिया पर्दो रहेछ। यो चाहिँ एकदम बिचको बोर्डर खोला। दर्शक पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यो चाहिँ एकदम जाँते जङ्गल पर्छ। यो एकदम हरियो परियोले सजिएको यो चाहिँ पुरै जङ्गलै जङ्गल एरिया छ। अहिले हामी सुनजोडाको वन अफिसमा पुग्न पुग्न लागेका छौँ। ल सुनजोडा वन अफिस, ल पिच चाहिँ यहीँसम्म एन्डिङ भएको रहेछ। ल यस्तो छ यहाँको अफिस। त्यसै गरी यो चाहिँ श्री तीन घरे महाराज ग्रामथान धिमाल जातिको तीन घरे टोल समितिको यहाँ चाहिँ अफिसहरू बनाएको रहेछ। त्यसै गरी यो चाहिँ सिद्धार्थ बुद्ध गुम्बाको मन्दिरहरू चाहिँ यहाँनिर बनाउनु भएको छ यस्तो तरिकाले। अब हामी सर्टकट रोड सुनजोडा वन अफिसदेखि चाहिँ सिधै हामी मङ्गलबारे चोकतर्फ लाग्दैछौँ। ल यो पनि एउटा रोड चाहिँ क्याब्लिङ गरेर बनाइरहेको अवस्था छ। यो पनि पिचको लागि तयारी भइरहेको अवस्था छ। यो एरिया चाहिँ ठ्याक्कै बेतिनी सामुदायिक वन अफिसको एरिया चाहिँ यतातिर पर्छ। ल अघिको चाहिँ तपाईँको सुनजोडा रोड भने यो चाहिँ तपाईँको सिरुझाट रोडतिर हामी आइपुगेका छौँ। मौसम पनि एकदम धुमिरहेको अवस्था छ। यहाँ पानी पर्न पर्न लागेको छ, त्यसले गर्दा हामी अब अलिक स्पिड बढाउँदैछौँ। अहिले हामी चाहिँ ठ्याक्कै श्री सरस्वती आधारभूत विद्यालय उर्लाबारी 2 मा रहेको यो सिरुझारको यो विद्यालयमा चाहिँ हामी आइपुगेका छौँ। यहाँ पनि एकदम पुरानो मोडलको स्कुल हो। यो भवनहरू पनि पुरानो मोडलको छ, यो पाराको छ। हामी अब सिधै लाग्दैछौँ मङ्गलबारी चोकतर्फ। ल अहिले चाहिँ हामी ठ्याक्कै सिरुझार एकदम चोकमा आइपुगेका छौँ। यहाँ एकदम बिहान दुध र ल्याउने र लाने भिडहरू यस्तो तरिकाले रहेको छ। हाम्रो दाइहरू पनि आउनु भएको छ। हेलो, गुड मर्निङ दाइ, कहाँसम्म पुग्नुहुन्छ?
हामी यसो
हो माथि वन अफिसमै हो? ए ल भयो त, ओके बाई। चिसो चिसो हावा चलिरहेको छ। यस्तो तरिकाले चाहिँ रुखहरू नै हल्लाएको छ।
चिसो चिसो मौसममा चाहिँ हामी यहाँ मर्निङ वक गर्दैछौँ। अहिलेसम्मको हामी रनिङ गरेको दिनहरूमध्येमा चाहिँ आज एकदम राम्रो मौसम छ, मौसमले साथ दिइरहेको छ। यसरी एकदम चिसो चिसो मौसममा त्यो पनि त्यो माथि हावा सिरिरिरिरि चलिरहेको छ, एकदम शीतल शीतल मौसम छ है, जसले गर्दाखेरि चाहिँ बिहानको रनिङ एकदम आज राम्रो हुन गएको छ। तपाईँहरू पनि बिहान बिहानै रनिङ, बिहानको मर्निङ वक, बेलुकीको इभिनिङ वक गर्नुहोला भन्न चाहन्छौँ। एकदम स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला भन्न चाहन्छु, किनकि मान्छेको एउटा स्वास्थ्य नै धन हो, जसले गर्दाखेरि चाहिँ स्वास्थ्य रहनुको लागि चाहिँ एकदम बिहान बिहानको यसरी फ्रेस हावामा चाहिँ रनिङ गर्नुहोला। पिच नभएको बाटो चाहिँ यहीँ सुनझोडादेखि लिएर यो सिरुझारको रोड यहाँसम्म चाहिँ तपाईँको ग्रेभलिङ मात्रै गरेको छ। केही वर्षमा अब पिच यो पनि हुने नै छ। यो चाहिँ 2 नम्बर वडामा यो पनि भर्खरै हालसालै पिच भएको हो। अब यो सुनझोडाको रोड र सिरुझारको रोड चाहिँ बिचमा के ग्याप छ, त्यो बिचमा पनि पिच भएपछि एकदम हिँड्नलाई बाटो यात्रीहरूलाई चाहिँ एकदम राम्रो हुनेछ। यो चाहिँ एकदम 2 नम्बर वार्डको वार्ड अफिसतर्फ जाने रोड यताबाट देख्नु छ भने यो सिधै मङ्गलबारे चोक, केरखाली चोक हुँदै मङ्गलबारे चोक पुग्न सकिन्छ यो रोडले चाहिँ। यहाँ हाम्रो भान्जा पनि मर्निङ वकमा बुहारी हिँड्दै हुनुहुन्छ। हामी त पुरै सुनजोडा त्यो नयाँ फोर लेनको बाटो छ नि, बिहानै रनिङ गरेर हामी आउँदै गरेको। ल भेट्दै गरौँ है। ल यहाँ चाहिँ दाजुभाइ दिदीबहिनीहरू चाहिँ जङ्गलतर्फ लाग्दै हुनुहुन्छ उहाँहरू। ल त्यसै गरी यो चाहिँ देवीझोडा जाने रोड भने हामी राइट साइड केरखाली चोक यानि मङ्गलबारे चोकतर्फ लाग्दैछौँ। कत्रो कत्रो होक्से फलेको रहेछ बरे, यो हो नि त फलाई त मजाले लटरम फलेर छ होक्से। ट्याक्कै केरखाली चोकमा आइपुगेका छौँ। यो सिधै 12 बजीको लाइन तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ सिधै मङ्गलबारे चोकतर्फ जान्छ भने यताको लेफ्ट साइड यो सिमसारतिर जाने बाटो पर्यो भने उतापट्टि अपोजिट साइडमा चाहिँ यो गोलचौरी रोड जाने रोड हो यो चाहिँ। ल यस्तो छ ठ्याक्कै। यो चाहिँ हामी अहिले केरखाली चोकमा उभिएका छौँ। केरखाली चोक राख्नुको मेन उद्देश्य चाहिँ के हो? ल कुम्बा स्वागत छ। ल यसको बारेमा प्रश्न पारौँ न, कतिले केरखाली केरखाली चोक भन्छ, केही न केही रहस्य भएर राखेको होला।
यो मैले बुझेको चाहिँ पहिल्यै तपाईँको यहाँ चाहिँ तपाईँको पर केर्खाबाट एकजना बाजे बोजू आउनुभएको थियो यहाँ तल।
हजुर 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 हजुर।
त्यहाँबाट खास गरी चाहिँ अनि केर्खाबाट आएको मान्छे अनि को हो कता हो गाउँघरमा यताउता बोलाउँदाखेरि चाहिँ चिनिने हो चाहिँ केर्खाली हो।
भनेपछि केर्खाबाट आएको बासिन्दाहरू बाजे बोजू चाहिँ यहीँ सेटल भयो, त्यो कारणले गर्दाखेरि यहाँनिर केरखाली चोक राखियो होइन?
त्यहाँबाट चाहिँ हजुर केर्खाली पछि अब हुँदा हुँदा यो सबै अब केर्खालीलाई नै भइगयो नि
हजुर। ल केरखाली
भन्ने चाहिँ बुझेको छु मैले।
चोक राख्नुको मेन उद्देश्य तपाईँहरूले बुझ्नुभयो होला। उहाँ हाम्रो धनबहादुरजीलाई यो प्रश्न पारिदिनु भयो, धेरै धेरै धन्यवाद। हाम्रो कुङ्बाश्रीले चाहिँ यहाँ नमस्ते यस्तो तरिकाले गर्दै हुनुहुन्छ है।
नमस्ते गरेर हिँड्नु,
ल ल कसले सक्नुहुन्छ ल तपाईँहरू पनि यसरी ट्राई गर्नु होला है।
नमस्ते गर्नु अनि हिँड्नु यसरी पछाडि।
हेमन्त लावती कुङ्बाले चाहिँ पछाडिबाट यसरी नमस्ते। ल
मेरो त भएछ।
नेताहरू आयो भने चाहिँ यसरी भोट मागेर हिँड्ने अरे
नेताहरू आयो भने नमस्ते भन्यो भने म नमस्ते गर्दै यस्तो जताबाट नमस्ते गरेको भयो नि त यस्तो।
हो, एउटै कुरो त होइन। त्यसै गरी हर सटरडे चाहिँ हाम्रो यो उर्लाबारी रनर ग्रुपको चाहिँ हामीले यहाँनिर बिहान बिहानै रनिङ गर्ने हाम्रो चाहिँ एउटा रुटिन बनाएको छ। त्यसै क्रममा यहाँ हाम्रो उर्लाबारी रनर ग्रुपका गणराज कुरुम्बाङ लिम्बूजी हुनुहुन्छ। ल हजुरलाई स्वागत छ। आज कति किलोमिटर कुद्नुभयो र यसको फाइदाहरूको बारेमा प्रश्न पारिदिनुहोस् न।
हजुर, सेवारो। आज खासै लगभग 11 किलोमिटर कुदियो होला।
ल यो रोडको हजुर, कुन रोड?
यता चोकबाट गइयो नयाँ मङ्गलबारे, नयाँ मङ्गलबारे हुँदै यो सालबारी रोडमाथि सुनझोडा रोड, त्यहाँबाट सुनझोडा रोडदेखि माथि बेली ब्रिज हुँदा हुँदै यता सुनझोडा बनबिच हुँदा हुँदै सिरुझार हुँदा हुँदै यता कटहरे हुँदा हुँदै अहिले चाहिँ ट्याक्कै क्यारखाली चोक आइपुगेको छौँ।
हजुर। हजुर। हजुर मा चाहिँ हाम्रो इन्डिङ भएको छ होइन?
इन्डिङ भयो अहिले।
हजुर,
हाम्रो खास चाहिँ 10.5 किलोमिटरको टार्गेट हो, तर 11 त्यस्तै भयो होला।
10को टार्गेट थियो तर कुद्दै जाँदाखेरि 11 पुग्यो।
कुद्दाखेरि त्यस्तै हो, कुद्दा उफ्रिँदा एक्सर्साइज गर्दाखेरि स्वास्थ्यलाई अलिकति जस तन्दुरुस्त हुन्छ, फिट हुन्छ होइन, अलिकति शरीरलाई पनि अलिकति फिटनेस हुन्छ, त्यसो अलिकति फाइदै हुन्छ भनौँ न।
हजुर। हजुर। हजुर, फाइदै हुन्छ नि होइन, यसमा घाटा छैन नि, फाइदा फाइदा छ होइन।
हजुर, घाटा छैन, फाइदै फाइदा।
अब बिहान बिहानै हामीले यसरी चाहिँ अलि रनिङ गऱ्यो, एक्सर्साइज गऱ्यो भने खाएको कुरो पनि डाइजेस्ट भयो, सानोतिनो रोग पनि हटेर गयो होइन।
डाइजेस्ट हुन्छ। हजुर,
अनि रोगहरू लाग्नुबाट पनि हामीले बच्न सकिन्छ होइन,
75%, हजुर, 75% चाहिँ लगभग रोग नलाग्ने सम्भावना छ।
लगभग सम्भावना देखिन्छ।
हजुर।
ल यहाँ हाम्रो गणराज कुरुम्बाङजी हुनुहुन्थ्यो, उहाँले यो बिहानको रनिङको फाइदाको बारेमा चाहिँ प्रश्न पारिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर,
यारिक यारिक नोगेन सेवारो।
धन्यवाद।